नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 5.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला अनलाइनमा फेसबुकमा तपाईँ आम दर्शकले हामीलाई भिडियोलाई विश्वभरबाट हेरिराख्नु भएको छ। हाम्रो फेसबुक पेज मार्फत भने तपाईँले हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँले हाम्रो यो कुराकानीलाई चाहेको बेला हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कैलाली जिल्लाको कैलाली गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, त्यसमा पनि वडा नम्बर 3 मा के कस्ता विकास निर्माणहरू भइरहेका छन् त, पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि यो वडाको समग्र विकास निर्माणमा उहाँहरूले के कस्ता कामहरू गर्नुभएको छ, यस विषयमा केन्द्रित रहेर हामी कैलाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कैलाश चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गर्न गइरहेका छौँ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। कैलाश चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर, धन्यवाद। हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ यस कैलाली गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ कैलाश चौधरीजी। तपाईँको कामप्रति यहाँका जनताहरू खुसी छन्?
हजुर हजुर,
हिजोको दिनमा चुनावमा गरेको प्रतिबद्धता अनुसारको काम तपाईँले गर्नुभएको छ?
एकदम हामीले गरेको छौँ। त्यो पहिला हामी चुनावमा जित्नुभन्दा अगाडि जनताको माझमा जे जे एजेन्डाहरू हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ त्यो कामहरू हामी समग्र रूपमा चाहिँ गर्न गइरहेको छौँ, गरि पनि रहेको छौँ।
जनताको माझमा जे जे एजेन्डा प्रतिबद्धताहरू तपाईँले लिएर जानुभएको थियो,
हामी आउनुभन्दा अगाडि यो कैलाली गाउँपालिका हाँसुले गाविस अन्तर्गतको वार्ड नम्बर 6, 3 र 4 को चाहिँ हाम्रो समग्र 3 नम्बर वार्ड बनेको छ। यसमा चाहिँ हामीले सबभन्दा पहिला त हामीले आउँदाखेरि हामीले सबभन्दा अप्ठ्यारो त बाटोकै थियो। हेर्नुहोस्, हामीले बाटै जोड्न सकिरहेको थिएनौँ। तपाईँको ग्राभेलै थिएन, बाटोघाटो व्यापक सुधार आएको छ पिचहरू एकदम एकदम।
बाटोघाटोमा व्यापक सुधार आएको छ तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि। तर जनप्रतिनिधिहरूले हाम्रो देशमा भाषण मात्रै गर्छन्, गफ मात्रै गर्छन्, काम गर्दैनन्। कैलाश चौधरीजी मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने भाषण बढी गर्ने तर काम नगर्ने प्रवृत्ति, काममा माखो पनि नमार्ने प्रवृत्ति हाम्रो देशमा छ।
त्यो हाम्रो देश समग्र देशको हिसाबमा हेर्नुहुन्छ भने होला, कतै होला, तर मैले चाहिँ आफ्नो वार्डको सवालमा त्यस्तो मान्दैन।
त्यसो तपाईँले चुनावमा भनेका प्रतिबद्धता अनुसारको काम गर्नुभएको छ।
एकदम तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। म तपाईँलाई यदि आउनुभयो भने म तपाईँलाई आफूले गरेको कामहरू प्रष्ट रूपमा देखाउन सक्छु।
तर नेपाली काङ्ग्रेसको आरोप छ कि कैलाली गाउँपालिकामा भ्रष्टाचार व्यापक हिसाबमा मौलाएको छ, त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले भन्ने प्रवृत्ति छ। भ्रष्टाचारमा डुबिसक्यो कैलाली गाउँपालिका, नेपाली काङ्ग्रेसका नेताहरूले मसँग भनेका छन्।
त्यो भन्नेवालाले भनिराखेका हुन्छन् सर, त्यो भन्ने कुराको पछाडि लाग्नु हुँदैन, वास्तविक कुराको अगाडि चाहिँ जानुपर्छ। हामीले भ्रष्टाचार छ कि छैन भन्ने कुरो त प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले काम हेरेर वडामा गएर होइन,
प्रत्येक वडा वडामा भ्रष्टाचार छ अरे जनप्रतिनिधिकै संलग्नतामा मिलोमतोमा होइन, उपभोक्ता समितिहरू बनाउने, उपभोक्ताहरूसँगको समितिसँगको मिलोमतोमा भ्रष्टाचार गर्ने प्रवृत्ति कैलाली गाउँपालिकामा मौलायो, नेपाली काङ्ग्रेसका नेताहरूले मसँग भनेका छन्।
छैन छैन, उहाँहरूले भन्नुभयो होला त्यो आफ्नो ठाउँमा छ, उहाँहरू प्रतिपक्षको भूमिका खेल्नुहुन्छ, उहाँहरूले भन्ने कुरो भइहाल्यो। तर तपाईँले अब त्यो भनाइको पछाडि नलगेर तपाईँ प्रत्यक्ष रूपमा चाहिँ अब यो समिति बनाउने बेलामा अथवा चाहिँ कार्य सञ्चालन गर्ने बेलामा तपाईँहरू आएर हेर्न सक्नुहुन्छ भ्रष्टाचार छ कि छैन।
तर समिति बनाउँदाखेरि पनि होइन आफ्ना पार्टीका कार्यकर्ताहरू छानी छानी बनाउने, आसेपासे नाता गोता जो पर्छन् उनीहरूलाई बनाउने र उनीहरूसँग मिलोमतोमा भ्रष्टाचार गर्ने।
त्यो छैन छैन छैन, त्यस्तो छैन सर, मेरो वार्डको सवालमा छैन, एकदम छैन छैन।
तपाईँको वडामा भ्रष्टाचार छैन त्यसो भए।
मैले त्यो 1% पनि मान्दैन। किन भन्दाखेरि मैले चाहिँ उपभोक्ता समिति बनाउने बेलामा प्रत्येक गाउँ टोलमा गएर तिनीहरू
तर काङ्ग्रेसले त जिल्लाभरिकै प्रतिवेदन निकालेको छ नि त, कैलाली गाउँपालिकामा पनि भ्रष्टाचार मौलाएको छ भनेर नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलनै गरेको थियो।
निकाल्यो त गरेका थिए, हामीले पनि थाहा छ उहाँहरूले गर्नुभएको थियो, अनुगमन आउनु भएको थियो होइन। अनुगमन गर्ने बेलामा मैले त्यहाँ उहाँहरूसँग पनि मैले कुरा गरेको थिएँ होइन। त्यो उहाँहरूले अब त्यो अनुगमन गर्ने बेलामा चाहिँ काम भइसकेपछि अनुगमन गर्न आउनुहुन्छ भनेपछि कसरी पाउनुहुन्छ? उहाँहरूले काम गर्ने बेलामा देखाउनु पर्यो नि त्रुटिहरू कहाँ छन् भनेर। हामीले त गरेकै छौँ, गरेको ठाउँमा देखाउनु पर्यो नि।
त्यसो भए काङ्ग्रेसको आरोपमाथिको आरोप हो, चुनाव हारेको कारण उहाँहरूको आक्रोश हो यो, होइन?
उहाँको आरोपमाथि एकदम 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 100% हो त्यो।
सबैलाई समेटेर काम गर्नु भएको छ?
गरेकै छौँ। अहिले हेर्नुहोस्,
तर बाइपास गर्छन् जनप्रतिनिधिहरूले, अरू राजनीतिक दलका नेताहरूसँग सरसल्लाह
होला, अरूमा छ, योभन्दा अगाडि थियो
मन परितन्त्र गर्ने।
योभन्दा अगाडि थियो भने त्यस्तो नभएको होइन, यो ठाउँ भएकै थियो।
तपाईँले सबैको सुझाव सल्लाह लिएर काम गर्नु
मैले सबैको सल्लाह सुझाव लिएर काम गर्छु। काङ्ग्रेस
तपाईँले पक्षपात गर्नु भएको छैन त्यसो भए?
मैले गरेकै छैन, मैले आफूले गरे जस्तो लाग्दैन, अरूले देखे होला नि त्यो आफ्नो ठाउँमा छ होइन। मैले कहिल्यै गरेको छैन। मैले गाउँका भलमन्साहरूलाई खबर गरेर सबै त्यहाँका चाहिँ लाभान्वित जति घरधुरी सङ्ख्या हुन्छ उहाँको उपभोक्ताहरूलाई बोलाएर म समिति गठन गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ, यो कागजी प्रक्रिया होइन, ठाउँ ठाउँमा गएर चाहिँ बुझ्न पनि सक्नुहुन्छ।
तपाईँले कुनै पनि पक्षपात हुँदैन तपाईँको तर्फबाट होइन?
मेरो सवालमा मेरो तर्फबाट छैन। मैले कुनै पार्टीगत हिसाबले मैले गएको पनि छैन र अझ गएको छ भनेपछि प्रमाणित गरेर देखाउनु पर्यो मैले कुन ठाउँमा गएको छु भन्ने कुरो।
अनि मुख्य मुख्य उपलब्धिहरू के के हुन्? तपाईँले भन्नुभयो बाटोघाटोमा सुधार आएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी जुन हिसाबमा जनताको होइन, अन्य मानवीय विकास तालिमहरू दिने लगायतका कामहरू तपाईँले गर्नु भएको छ कि छैन? तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि यस कैलाली गाउँपालिका वडा नम्बर 3 मा तपाईँले गरेका मुख्य मुख्य उपलब्धिहरू के के हुन्?
अब हाम्रो 3 नम्बर वार्डको सवालमा मुख्य उपलब्धि भनेको हामीले सडक ग्राभेल चाहिँ रहित गाउँपालिका बनाउने हाम्रो चाहिँ पहिलो गाउँसभामा चाहिँ हाम्रो चाहिँ कार्ययोजना नै थियो।
सबै ठाउँमा
ग्राभेल गर्ने, कैलाली गाउँपालिकालाई नै ग्राभेल युक्त गर्ने भन्ने कुरो गरेको थियौँ। मुक्त होइन कि युक्त, ग्राभेल युक्त गर्ने कुरा अब मुक्त त गर्न नसकेको छैनौँ, किनभने नयाँ नयाँ बाटोहरू त्यो गर्न सकेको, तर ग्राभेल युक्त गाउँपालिका हामी बनाउँछौँ भनेको थियौँ।
बनिरहेको छ,
त्यो अनुरूप गरिरहेको छौँ।
काम
तपाईँ गएर हेर्नुहुन्छ ग्राभेल भएकै छ। अब नयाँ बाटोमा मात्रै बाँकी छ, पुरानो जति बाटाहरू थियो त्यो बाटोमा सबै हामीले ग्राभेल गरिसकेका छौँ। र पिचको अवधारणा ल्याउँछौँ भनेका थियौँ, पिचको अवधारणा पनि हामीले गरिसकेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो 3 नम्बरको सवालमा तपाईँको हुलाकी रोडसँग जोडेको, तपाईँ भर्रीदेखि यता उत्तर भर्री हुँदा हेल्पपोस्ट जोड्ने हाम्रो बाटो त्यो पनि बनिरहेको छ। अहिले चाहिँ सुरु छ, भर्खरै टेन्डर भएको छ त्यसको। अनि तपाईँको खोनपुरदेखि उता चन्दनचौकी जोड्ने बाटो पनि पिच भइसकेको छ, अहिले भर्खरै सुरु भएको छ। तपाईँको सुर्मीनालादेखि बरैपुर मसुरिया जोड्ने बाटो हाम्रो 3 नम्बर वार्डको छ, त्यो पनि पिच हुँदैछ। अनि हामीले यो सुर्मीनालामा पुल बनाउँछौँ भनेको थियौँ, पुलको शिलान्यास गरिसक्नु भएको छ, अब कार्य सुरु हुँदैछ। सुर्मीनाला बाँधको चाहिँ हामी बाँधलाई बनाउँछौँ र किसानलाई सिँचाइको सुविधा गर्छौँ भनेर सुर्मी बाँध पनि तयार भइसकेको छ। अझ केही चाहिँ अब सुधारहरू गर्नुपर्ने छ, त्यो अलग कुरो हो। त्यस्तो गरिरहेको थियौँ। र मोहना पारी हाम्रो खास गरिकन तपाईँको पछाडि पारिएका भनौँ न, अब भौगोलिक हिसाबले पछाडि परिएका त्यस्ता समुदायको लागि पनि हामीले चाहिँ विशेष कार्यक्रमहरू लिएर कार्यक्रम अगाडि बढाएको छौँ। त्यो गाउँमा तपाईँको हालसम्म अहिलेसम्म चाहिँ बत्ती थिएन, बिजुलीहरू थिएन, ग्रेभलहरू थिएन। तपाईँ गएर हेर्नुहोस्, अहिले झिलिमिल्ल गाउँ भएको छ। मोहनपुर पनि त्यस्तै भएको छ। र त्यो मोहना नदीमा हामी चाहिँ झुलुङ्गे पुल बनाउँछौँ भनेको थियौँ। शिवरतनपुर र खोनपुर जोड्ने बाटोमा, निमाबोझी जोड्ने बाटो, त्यो मोहना नदीमा झुलुङ्गे पुल पोहोर साल नै हामीले सुरु गरिसकेका छौँ, यसपालि चाहिँ पुरा हुनेछ। र मोहनपुर र भितरिया जोड्ने झुलुङ्गे पुलको सवालमा अब भर्खरै यसपालि चाहिँ अब बजेटिङ भएको छ 60 लाख रुपियाँ, त्यो चाहिँ शिलान्यास हुन्छ। यसरी हेर्दा समग्रमा अब स्वास्थ्यको सवालमा हेर्दा पनि अब तपाईँले अब प्रत्येक वार्डमा स्वास्थ्य चौकीको अवधारणा हाम्रो कैलाली गाउँपालिकाले लिएको छ। त्यो अनुसार हाम्रो 3 नम्बर वार्डमा पनि सामान्य छ स्वास्थ्य चौकी। योभन्दा
सबै क्षेत्रमा सुधार ल्याउनु भएको छ तपाईँ।
शिक्षाको सुधारमा शिक्षाको हिसाबले हेर्नुहुन्छ भनेपछि प्रत्येक वार्डमा एक एकवटा चाहिँ नमुना चाहिँ विद्यालयहरूको अवधारणा ल्याएको छौँ। तपाईँले हाम्रो यो वार्डको सामुन्ने यो कालिका प्रावि छ, यही नै हो हाम्रो यो नमुना विद्यालय पनि छ, हेर्न सक्नुहुन्छ।
प्रत्येक वडामा एउटा नमुना विद्यालय,
अब पर्यटन क्षेत्रको हिसाबले हेर्नुहुन्छ भनेपछि तपाईँले यो कमलपोखरी समुदाय, कमलपोखरी ताललाई हेर्नुहोस्, यसमा पनि धेरै सुधार भएको छ। पहिला चाहिँ अब एउटा पानी सिँचाइको माध्यम किसानहरूले मात्रै मर्मत गरेर पानी चाहिँ प्रयोग गर्नुहुन्थ्यो भने अहिले चाहिँ तपाईँको यसलाई ठेक्का दिएर र अनि व्यवस्थित पनि हामीले पैसा चाहिँ राखेका छौँ, यहाँ बजेटिङहरू गरेका छौँ, ड्यामहरू बनाउने, सुर्मी नालाको बाँधसँग जोडेर यसलाई चाहिँ पानी संरक्षण गर्नको लागि अनि पानीको चाहिँ व्यवस्थापन गर्नको लागि जम्मा गरेर त्यसपछि अफ सिजनमा चाहिँ किसानहरूलाई पानी सिँचाइको लागि पनि व्यवस्था गर्नको लागि चाहिँ हामीले त्यो भर्खरै अस्तिको कार्यपालिका बैठकले चाहिँ यसको डिपिआर तयार गरेर चाहिँ यसलाई चाहिँ रणनीति कार्ययोजना बनाउने भनेर हामीले निर्णय गरेको छौँ। यसरी हेर्दाखेरि गत विगतदेखि हामीले
3 वर्षको अवधिमा धेरै विकास निर्माणका कामहरू भएका छन्। तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि भनेपछि भोलिको दिनमा तपाईँको कार्यकाल सकिएपछि जनताले हिजोको दिनमा कैलाश चौधरीलाई यस वडाको वडा अध्यक्ष जिताएर गलत गरिएछ भन्ने महसुस गर्नुपर्ने, पछुताउनु पर्ने अवस्था आउँदैन?
आउँदै आउँदैन। हेर्नुहोस्, बरु पस्ताउने हुन् पछिल्लो। हामी यो अघिल्लो चुनावमा आउँछौँ आउँदैनौँ त्यो अलग कुरो हो, तर होइन।
आगामी चुनावमा अब कम्युनिस्टहरूलाई यो देशमा यो गाउँपालिकामा राँको बालेर खोज्नुपर्छ। उनीहरूले राम्रो विकास गर्न सकेनन्, भाषण मात्रै गरे, काङ्ग्रेसको भनाइ छ अब गाउँपालिकामा हामी जित्छौँ, वडा नम्बर 3 मा हामी जित्छौँ, कैलाली गाउँपालिका वडा नम्बर 3 मा भन्ने काङ्ग्रेसको दाबी छ। कैलाश चौधरीजी,
दाबीको साथ भन्छु, अहिले उहाँहरूमा त्यो दम छैन। अहिले हेर्नुहुन्छ, राजनीतिक रूपले हेर्नुहुन्छ भनेपछि, विकासका रूपमा हेर्नुहुन्छ भने, जनताको चाहना अनुसार हेर्नुहुन्छ भनेपछि त्यो उहाँहरूले भाषण गर्नुहुन्छ।
भनेपछि आगामी चुनावमा पनि यो वडा नम्बर 3 मा नेकपाले जित्ने सम्भावना छ।
एकदम 100%
नेकपाले जित्छ, गाउँपालिकामा पनि जित्छ, कैलाली गाउँपालिकामा पनि जनताले साथ दिन्छन् तपाईँहरूलाई।
दिन्छ, किनभने पहिलाभन्दा हामीले धेरै विकास गरेका।
तपाईँको फेरि पनि दाबी छ अब, किनकि थोरै कार्यकाल थोरै बाँकी छ, विभिन्न दाबीहरू विभिन्न ठाउँमा भइरहँदाखेरि तपाईँको आगामी चुनावमा पनि वडा अध्यक्षको लागि दावेदारी रहन्छ अथवा तपाईँ माथिल्लो पदमा जानुहुन्छ?
अब दावेदार त रहन्छ होइन सर। अब कस्तो हुन्छ भन्दाखेरि यो हामीले हाम्रो चाहना, मेरो चाहना त छ हामी माथि जाने भन्ने कुरो होइन। पार्टीको
निर्णय के आउँछ होइन, पार्टीले जिम्मेवारी के दिन्छ,
पार्टीले के जिम्मेवारी दिन्छ त्यो पार्टीमा निर्भर पर्छ। अब
भनेपछि पार्टीले फेरि पनि वडा अध्यक्षको उम्मेदवार बनायो भने तपाईँ चुनाव लड्न तयार हुनुहुन्छ आगामी कार्यकालका लागि पनि होइन?
एकदम।
जनतामाझ तपाईँको घुलमिल छ, जनताले तपाईँलाई साथ दिन्छन्। त्यसो भए
जनताको गाउँ जनताको सामने गएर सोध्नुहोस्, तर प्रत्यक्ष थाहा हुन्छ। अब
कतिपय ठाउँमा जनप्रतिनिधिहरू कसरी पैसा कुम्ल्याउने, कसरी रातारात मालामाल हुने, जनता सन्ता भाडमा गए होइन, आफू कसरी मालामाल हुने भन्ने पक्षमा देखिन्छ।
अब कुनै ठाउँमा
चुनावमा लागेको खर्च कसरी उठाउने भन्ने
कुनै ठाउँमा होला सर, त्यो भन्न सकिँदैन होइन, तर हाम्रो यो ठाउँमा चाहिँ छैन। हामीले किन भन्दाखेरि कैलाली गाउँपालिकामा एकद्वार प्रणाली छ हेर्नुहोस्, हामीले वार्डमा चाहिँ बजेट खर्चै गर्न पाउँदैन, त्यसरी सबै चाहिँ भुक्तानीहरू एक ठाउँ मात्रै हुन्छ हाम्रो कैलाली गाउँपालिकामा। वार्डबाट चाहिँ कुनै पनि हामीले पैसाहरू तपाईँको यो करहरू हसुल त गर्छौँ हामी, प्रत्येक महिनाको लास्टमा हामीले चाहिँ गाउँपालिकाको खातामा दाखिला गर्छौँ भने हामीले पैसै खर्च गर्न पाउँदैन भने भ्रष्टाचार कहाँबाट हुन्छ?
भने जनताको सेवा नै तपाईँको मुख्य प्राथमिकता हो, जनताको सेवा गर्नु नै।
जनताको सेवा गर्नको लागि नै हामीले उहाँहरूसँग मत मागेको छौँ, उहाँहरूसँग चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले हामीलाई गर्ने खालको देख्नुभयो र उहाँहरूले यो ठाउँमा पुगाउनु भयो भनेपछि हामीले पैसा कमाउनको लागि आएको त होइन नि। पैसा कमाउनको लागि आइदियो भए त हाम्रो पैसा कमाउनको लागि त आफ्नो खेतबारी छँदैछ, हामी केरा पनि रोप्छौँ, कृषि खेती पनि गर्छौँ, खाना लाउन त्यतैबाट पुगिरहेको छ।
तपाईँको व्यक्तिगत कुनै पनि स्वार्थ छैन होइन?
स्वार्थ भइदियो
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने मान्छे हो अब अन्तिममा के भन्न चाहनुहुन्छ कैलाश चौधरीजी?
एकदम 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 सर।
तपाईँ यस कैलाली गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। विशेष गरी अब यो वडालाई अझै राम्रो नमुना र उत्कृष्ट वडा बनाउनुको लागि तपाईँको भूमिका के हुन्छ? एउटा जिम्मेवारी जनताले तपाईँको काँधमा सुम्पिरहँदा आगामी दिनमा जनताको त्यो इच्छा आकाङ्क्षा पुरा गर्नुको लागि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब मैले आफूले भन्नु कुरा के छ भन्दाखेरि मैले अब जनता सामु के भन्छु भन्दाखेरि मैले चाहिँ जो प्रतिबद्धता जाहेर गरेको थिएँ तपाईँहरूको सामुन्ने आएर मैले चाहिँ तपाईँहरूसँग मत मागेँ, त्यो मतको कदर गरेर तपाईँहरूले मलाई चाहिँ विजय गराउनु भयो, त्यो अनुरूप मैले काम गरिरहेको छु। यदि मैले गर्नुपर्ने काम त धेरै छन्, पुरा गर्न सकिरहेको छैन, किन भन्दाखेरि अब एक वर्षको मात्रै कार्यकाल छ। अब यो एक वर्षभित्र चाहिँ जनताको आवश्यकता अनुसार टोटल काम चाहिँ मैले जुन हिसाबले बाचा गरेको थिएँ त्यो हिसाबले पूर्ण रूपमा त गर्न सकिँदैन, किनभने अधुरो रहन्छ। त्यसकारण म उहाँहरूसँग पनि के रिक्वेस्ट गर्छु भने आगामी दिनमा उहाँहरूले मलाई अवसर दिनुभयो भने, मलाई चाहिँ फेरि पनि यो ठाउँमा पुर्याउनु भयो भने त्यो अधुरो रहेको कार्यहरूलाई चाहिँ पूर्ण रूपले चाहिँ काम गर्न सक्छु भनेर म त्यही अपेक्षा गरेको छु र त्यसरी नै म जनताहरूको सेवा गर्छु भन्ने कुरो म चाहिँ भन्न।
Thank you so much, धन्यवाद सर। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कुराकानी गर्यौं कैलाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कैलाश चौधरी। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।